अभियसली तपाईँहरूलाई पनि थाहा छ, यो मित्र राष्ट्र चिनको वुहानबाट फैलिएको कोरोना भाइरसको त्रासले मान्छेहरू नेपाल सरकारले पनि यो होली पर्व अलि संयम भएर मनाऊ, सकभर ग्यादरिङ नहौँ भन्ने छ। तर यो यतिसम्म हामी आफ्नो कल्चरमा विश्वास गर्छौँ अथवा हामी यो भगवान् पशुपतिनाथको देश भएको मन्दिर भएको देश हो, यहाँ पशुपतिनाथले नै बचाउनुहुन्छ होला भन्ने सबै त्यही आस्थामा राखेर अब होलीमा चाहिँ ग्यादरिङ नहुने भन्ने छैन। अब सबै साथीहरू उत्साहका साथ आइरहनु भएको छ। तर एउटा के भने पोहोर सालको जस्तो उत्साह देखिरहेको छु। म लगातार 5-6 वर्षदेखि यहाँ आउने गरेको छु, तर यो वर्ष चाहिँ एकदमै अलि धेरै पोहोरको तुलनामा 50% भन्दा कम चाहिँ होलीको उत्साह भइरहेको देखिरहेको छु।
Yeah, we find it very, very cool because everyone is happy, sharing colors, saying hello, happy Holi, and everywhere on the road. So we do like it a lot.
So you are playing Holi from the morning or just now?
For the morning, because we are very, very colorful. We have the time to get color from everywhere in the street, and yes.
You like the color?
Yes, I like the color and the way people are nice to each other, saying happy Holi and putting color on others' face.
It's amazing. It's an amazing experience. So many people, so many friendly people, and just have fun with the colors. It's so great.
So are you playing Holi from the morning or just now?
We started in our hotel in the morning, and here is the highest point on it, and we are playing Holi a lot, yeah.
जस रमाइलो लागिरहेछ। अब सबैले भन्थ्यो नि कोरोना भनेर, कोरोना भाइरसले के सङ्क्रमण हुन्छ भनेर भनिरहेछ, तर अब खै यहाँ आएर त कस्तो रमाइलो, त्यो रोग के हो जस्तो लाग्यो कि एकछिन, जस रमाइलो भइरहेछ। बिहान अघि आएको खाना खाएदेखिबाट जस यहाँको मान्छेले यहाँको बासिन्दाले भन्दा बाहिरको विदेशीले एकदम रमाइलो गरिरहेको छ।
हजुर, जस्तो कि जस्तो सरकारले पनि अलिकति समूह समूहमा नबस्ने होइन, त्यस्तो कुराहरू चाहिँ समूहमा मिलेर होली नखेल्ने भनेर बन्देज पनि लगाएको अवस्था थियो होइन।
हजुर,
तर पनि हामीले भिड देखिरहेछौँ। अघिल्लो वर्षभन्दा यो वर्ष चाहिँ कतिको बढी हो अथवा घटी के छ भिडभाड?
अघिल्लो वर्षभन्दा त यो वर्ष त घटेकै छ मान्छे, नभए त यो न्यु रोड गेटभन्दा छिर्न पनि पाइन्थेन क्या। पोहोरभन्दा पोहोर म छिर्ने यति कोसिस गरेको, हाम्रो ग्रुप छिर्न सकेन, तर अहिले आसानीसँग छिर्न सकिसकेछ।
भनेपछि रमाइलो भयो।
रमाइलो भइरहेको छ।
हो।
कस्तो लाग्छ होली? रमाइलो लाग्छ? कोसँग आएको नि होली खेल्न तिमी?
रमाइलो लाग्छ।
कोसँग आएको? कोसँग आउनु भएको होली खेल्नलाई?
मामु बाबा।
मम्मी पापासँग? साथीहरूसँग खेल्नु भएन?
खेल्यो।
हजुर?
खेल्यो।
रमाइलो लाग्छ?
लाग्छ।
लाग्छ। अनि कहिलेदेखि, बिहानदेखि खेल्नु भएको कि अहिले भर्खरै यहाँ आएर खेल्नु भएको?
भर्खर।
के गर्न आएको तिमी?
हेर्न।
होली खेल्न आएको होइन?
होइन।
किन नि?
त्यतिकै।
मन पर्दैन होली?
मनपर्छ।
अनि किन नखेल्नु भएको त?
खेलेर आएको।
घरबाट हिँड्दा चाहिँ अलिकति कम होला जस्तो लाग्थ्यो, यहाँ आउँदा रमाइलो भयो होइन। अब सब कुरा राम्रो रमाइलो नै रहेछ र त्यसको लागि राम्रो राम्रो भयो त।
हजुर, जस्तो कि सरकारले चाहिँ अलिकति प्रतिबन्धित नै लगाएको थियो भने समूहमा चाहिँ होली नखेलौँ भनेर यतापट्टि फर्केर यसमा चाहिँ जस्तो तपाईँहरू त खेलिरहनु भएको छ, के भन्नुहुन्छ यसमा?
हजुर हजुर यसका लागि त आजका लागि खेलिने भन्छौँ, रोग आएको छैन त्यो भन्न मात्रै खोजिरहेको छ होइन, आएको छैन नेपालमा चाहिँ त्यो भरमा मात्रै भइरहेको छ, हामी चाहिँ खेल्छौँ।
त्यही पनि आफै सचेत हुने, समूहहरूमा नबस्ने भन्ने कुराहरू पनि भइरहेछ नि।
त्यो बेम जस्तो लाग्छ मलाई त, मलाई लाग्छ नेपालमा चाहिँ आउँदैन।
होली त साथीहरूसँग रमाइलो गरेर त्यही हो अब होइन, वर्ष दिनमा आउने चाडपर्व हो, अब सबैले मनाउनु पर्छ होइन, त्यही नै हो।
हजुर, जस्तो अलिकति समूहमा ग्रुपिजम गर्न नहिँड्ने होइन भनेर चाहिँ सरकारले चाहिँ प्रतिबन्ध लगाएको थियो नि समूहमा नखेलौँ भनेर, तर तपाईँहरू त खेलिरहनु भएको छ नि।
हजुर हजुर। यस्तो अब यो जुन भाइरसको कारणले चाहिँ भनेको सरकारले त्यो पनि एउटा हिसाब राम्रै हो होइन, तर त्यो हाम्रो लागि भनेको, तर पनि अब यो मन पनि नमान्दछ कि यो अहिलेको बेलामा अब यो भाइरस आए पनि अब यो एकपल्ट आउने चाडपर्व जस्तो अब जस्तै हामी वर्ष एकपल्ट दसैँ आउँछ नि त, त्यसै मनाउँदा मनाउनु पर्छ नि त, अब अर्कोपल्ट आउँदैन होइन। तैपनि भाइरस नआइरहेको अवस्था हो नि त, पनि हाम्रो देशमा अहिले आएको छैन होइन, तर सदर रहेको तैपनि आउन त टाइम लाग्दैन, तैपनि अब आउने दिनलाई मनाउनु त पऱ्यो।
जस्तो अघिल्लो वर्षभन्दा कतिको कम पाउनु भएको छ?
अघिल्लो वर्षभन्दा धेरै नै कम भएको, अब अघिल्लो वर्ष कन्सर्टहरू इभेन्टहरू हुन्थ्यो होइन, यसपालि यस कारणले गर्दा अब मान्छे लगभग तपाईँको आधी जनसङ्ख्या घटेको छ होइन, किनकि त्यो त्रासले गर्दा पनि मान्छे त अब घरमा बस्ने भयो होइन। अब पहिला पहिला हुने इभेन्टहरू कन्सर्टहरू कुनै पनि छैन अहिले, हल्का मान्छेहरूको हल्का इन्जोयमेन्ट छ अहिले त, खासै रमाइलो त पोहोर जस्तो छैन अहिले। अहिले पोहोरको भन्दा तपाईँको मान्छे लगभग आधी आधी घटेको छ अब।
यो आजको वास्तवमा विशेष दिन नै हो। यो बढी युवाहरूले अलिकति इन्जोय गर्ने र जथाभावी गाडीहरू हाँक्ने, मोटरसाइकल हाँक्ने त्यो स्थितिले गर्दा विगतको वर्षहरूमा आजको दिन चाहिँ धेरै दुर्घटनाहरू घट्ने भनेर हामीले हेरेका छौँ विगतको कुराहरू। त्यो भएर पनि हामीले आज चाहिँ दुर्घटना चाहिँ एकदमै नहोस् नै भन्ने हिसाबले योजना गरेको छौँ र उपत्यकाको विभिन्न चोकहरूमा हामीले 566 जना प्रहरी अधिकृत जवानहरूलाई खटाएको छौँ र त्यसमा 78वटा चेक पोइन्टहरू छ र 15वटा जति चाहिँ अनुगमन टोलीहरू खटाइएको छ। र प्लस हामीले के पनि गरेका छौँ भने कि पब्लिकलाई चोक चोकमा सम्झाउने बुझाउने ट्राफिकले हैन, उनीहरूले मौखिक रूपमा पनि सम्झाउने र प्ले कार्ड पनि बोकेको छ हाम्रो ट्राफिक प्रहरीले चोक चोकमा कि तीव्र गतिमा नचलाम, मापसे गरेर गाडी नचलाम भन्ने खालको प्ले कार्ड पनि देखाउने र उहाँहरूलाई सम्झाउने बुझाउने पनि र नमान्नेलाई चाहिँ कानुनी दायरामा ल्याउने हिसाबले हामीले डिप्लोय गरेका छौँ, परिचालन गरेका छौँ टोलीहरूलाई। र यो बमोजिम सबैतिर व्यवस्थित किसिमले ड्युटीहरू परिचालन भएकोले आवागमन चाहिँ अहिले राम्रोसँग चलिराखेको छ र त्यो अप्रिय खालको घटना चाहिँ अहिलेको यो समयसम्म चाहिँ घटेको छैन, त्यो किसिमले म्यानेज गरिरहेछौँ।